Okay guys, welcome to my vlog again. हामी होइन, म आज फेरि मेरो केटाहरू फ्रम प्रिमाबाट केटाहरूसँग आज फेरि कामजिक टावर, टिभी टावरमा जाँदैछौँ आफ्टर लङ
अच्छा, हमको सिखा रिया है।
टाइम। त्यही त, केटाहरू साथीहरू जे पनि त्यही त हो नि, बात करता है एन्टी लाइफ फरेभर उल्टो। सो हाम्रो वकिङ सुरु, हाइकिङ सुरु भइसकेको छ। यहाँबाट अलमोस्ट कति लाग्छ थाहा छ? मलाई पनि थाहा छैन, त्यस्तै 1.5
ये क्या बात करता है यार?
घन्टादेखि 2 घन्टा लाग्छ होला, डेढदेखि 2 घन्टा जस्तो लाग्छ होला। कस्तो एन्टी लाइट पऱ्यो पुरै। सो हाम्रो चारजना केटामा राहुल ब्रो, ऊ भाइको नामै बिर्सेँ यार, सागर।
क्या राम्रो नाम।
त अद्विक कि के अरे, अद्विक। अनि हाम्रो आगो पासा।
गजब बेइज्जती है।
ओके, अब एनाकोन्डा। सो अब हामी हेर्दै हिँड्दै जान्छौँ, अनि केही नयाँ कुरा केही भयो भने चाहिँ खिचौँला बिस्तारै, होइन? सो अस्ति जस्तै यही हो रेगुलर ट्र्याक। अनि अब हामी जाने बाटो यो होइन, यताबाट गएको थियो है अस्ति चाहिँ। यताबाट नै गए पुग्छ होला, तर थाहा छैन कहाँ पुग्छ। यताबाट गइरहेको छौँ, गएको थियौँ अस्ति चाहिँ।
हेलो।
यता हो।
म चाहिँ उता होला भने।
कौन है ये लोग? कहाँ से आते हैं ये?
अब यो मान्छेले अस्ति नैदेखि अलमोस्ट 1 इयर भयो होला हाइकिङ जाउँ भनेको, बल्ल प्लान बनाइयो, हो कि होइन?
हो नि।
बात तो सही है।
एक वर्ष अगाडि नै भनेको, म उता हुँदाखेरि नै। बल्ल यहाँ हामी पाँचजनाको ग्रुपमा टाइम मिलाइयो। अब सिधा बाटो। के भन्ला?
नेपालको 20,000 ताल जङ्गलै हिँडे जस्तो लाग्यो कि, तर
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
उकालो ओह्रालो चाहिँ छैन, होइन? चितवनको 20,000 ताल।
केटाहरू दुईजना आउँदैछ अझै। यहाँबाट त देखिने भ्यू। कहाँ जान लाग्छ लाग्यो अरे? गोर्खा दरबार रे? यता पनि खाली छ, तर केही देख्दैन भाइ। कपाल काटा छैन नि, त्यो तालु भएपछि। मैले काटा छैन, यत्तिकै छ।
मिलाएको नि छैन हौ।
यही छेउछाउमा आफूले काटेको अस्ति।
मिलाएको नि छैन भनेको।
म छेउछाउमा आफैले काटेको।
मिलाएको नि छैन।
एकजना दौडिँदैछ यहाँ, बाँकी तिनजना फोटो खिच्नुमै व्यस्त छ। तिनजना आएकै छैन खै। हामी जुन जुन दुईजना मात्र यहाँ माथि पुगिसक्यौँ, तिनजना फोटो खिचिरहेछ कि हिँड्न नसके है, थाहा भएन। बसिरहेछ यत्तिकै।
म बल मजा आयो।
अब चाहिँ अलिकति सम्म खालको आउँछ बाटो यसपछि। अझै ऊ परै छ, ज्याकेट बनाउँदैछ।
दबाई, दबाई, रिक्को।
यस्ता छन् हाइकिङ आएकोहरू, हाइकिङ आएकोहरू तलै अल्झिसक्यो। तर सुक्खा भएर गएपछि त्यस्तो विधि खतरा नदेखिने के सिन चाहिँ।
देख्यो भने त अनि मारिहाल्छ।
कैसी अपमानजनक बातें कर रहा है लड़का ये, अश्लील है ये लौंडा।
अच्छा। अहिले सोध्नुपर्छ ल, त्यो याद गरेको हेर्नु भनेर। लास्ट टाइम आउँदाखेरि अलिकति ढिला टाइम लाग्यो जस्तो भएको थियो होइन, आज चाहिँ पुरै चाँडै आइपुग्यो जस्तो लाग्यो, अलमोस्ट आधी घन्टामै आयो जस्तो लाग्यो।
तो क्या नाचूं मैं?
सो अलमोस्ट एउटा ठाउँ चाहिँ हामी पुगिसक्यौँ। फर्स्ट डेस्टिनेसन चाहिँ लगभग पुगिहाल्यो हामी। हामीमा पाँचजना, मैले दुईजना चाहिँ यहाँ पुगिसक्यौँ। अब तिनजना अझै आउनै बाँकी छ। Let's see, कति आइपुग्यो। एउटा ठाउँ आइपुग्यो। यो पुरा जमेको छ है। यो हो हाम्रो ठाउँ, पुरा जमिरहेको अवस्था।
-2 degree 3 degree छ नि त अहिले त। अनि घाम लाएर पो त्यस्तो फिल नभएको।
-2 डिग्री होइन होला, बढी होला।
2 थियो अघि हेर्दाखेरि मैले।
डिग्री चाहिँ बढी होला।
फिल त झन् बढ्यो होला। So this is the first section. यहाँ आएको छौँ हामी। म पहिला पनि आइसकेँ हो।
1 डिग्री छ, फिल चाहिँ तपाईँको 3 डिग्री छ।
फिल 3। ओके, केटाहरू बल्ल आइपुग्यो। यही हो टावर, एउटा भ्यू टावर एउटा, अर्को उ त्यो त्यहाँ चाहिँ जान मिल्दैन, मिले पनि पैसा दिनुपर्छ। त्यहाँ जान पाउँछ, त्यो रेस्टुरेन्ट हो क्या, त्यो रेस्टुरेन्ट हो, पैसा दिनुपर्छ। यहाँ पैसा दिनु पर्दैन। यहाँ तिर्नु पर्दैन यहाँ जानलाई। आइपुग्यो बल्ल एउटा आर्मी। हुन नसकेको, हुन नसकेको।
वान म्यान आर्मी भएको हो त अनि एक
चल झूठा।
हो त अनि।
नेक्स्ट
यसमा नि खानु मिल्छ हौ।
मिल्छ। Okay guys, we are having some breakfast. हुन त मैले गरिसकेँ कि कस्तो नदेखेको यार म।
म चाहिँ वान सट हान्छु है कफी पहिला।
सो कफी रेडी छ, we have croissant.
कफी नि खाएर आज यार।
अनि के हो यो? खजुर, खजुर छ।
त्यसलाई घोट्नै पाएन के खजुर।
अलिकति नजिक भयो क्या, म मलाई देखेँ नि पर पर राख्नु पऱ्यो।
ओहो, कडा भएछ यार कफी त लास्टै कडा भएछ यार।
सो सी यहाँ स्लोभाकियामा चाहिँ यसरी पन्जा लाएर पनि खान मिल्छ क्या।
पन्जा लगाएरै हो खाएको त मैले।
त्यसमै खाइदिन्छु म पनि।
ए
फेरि चुम्मा चाटी गर्ने होइन कि फेरि।
कतिवटा लिएर आएको?
क्रोजन क्रोजन 6 5वटा होला।
ल ल साथी आऊ आऊ।
अर्को टेस्ट देखाउनु, यसो खाएको बेला टेस्ट देखाऊ।
ओहो
एक एकवटा हाल्ने।
के टेस्ट गर्न पर्ने के क्वेसन?
ए तेरे
अस्ति हामी मोमो टेस्ट गरेन, चिया टेस्ट गरेको थियो।
मोमो नि त्यसो हुन्छ र मलाई चाहिँ मोमो एकदम खान मन लाग्छ नेपाली टेस्टको के, नेपाली टेस्टको के।
गजब यस्तो कडा टेस्ट खाएको नि मोमो दामी भएको थियो अस्ति।
हात धुन भन्दा प्लास्टिकै पन्जा लाउँछु यार।
हजुर पनि खाऊ है।
भिडियोमा देखा पर्यो तिमीहरू बिचमा जाऊ,
तपाईँ आउनु न यार।
बिचमा जाऊ यतातिर। ए सिधै। नाइस।
यसमा नि खानु हुन्छ है कफी।
कहाँ छ खोइ? के हो, कसले टकिला छोडिदियो?
यहाँ छ कफी, यो क्रोसेन,
अनि मैले लिएर यो कफी हाल्नलाई वान सट हान्नु।
यो चाहिँ दामी ल्यायो क्या केटाले।
वान सटमा कफी हान्ने अब। वान सटमा कफी हान्ने अब।
म देखाउँछु।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
म चाहिँ फोहोरहरू यहाँ हाल्नुपर्छ अहिले।
सो हामीले खाने कपको कफी, के अरे कफी खाने कप
अरे कहना क्या चाहते हो?
सकेला सकेला
यस्तो ल्याएको छ केटाले, तकेला कफी।
सकेला सर।
केटाहरूले आम्मा खतरा खतरा बिस्कुट ल्याएको छ आम्मा, होल नट्स, त्यसपछि अर्को व्हाइटमा व्हाइट चक्लेट होल नट्स, अरू जेरो सुगर हो यो पेप्सी कि के हो?
पेप्सी त अहिले नखाने।
नर्मल गर्मीमा के अरे जाडोमा खाने।
खतरा रहेछ मोबाइल होल्डिङ त।
हो कम टाइम हो, त्यो पनि टेम हो।
ए अँ त्यो त टेम्पू सक्यो हाम्रो।
ए सक्यो त।
कहिले खानु म कहिले बिहान खाएकै छैन यार।
ओके, हल्का ब्रेकफास्ट गरिसकेपछि अब केटाहरू चढ्ने तयारीमा छन् होइन।
चढ्नु त चढ्ने कता हो फेरि टावर देखाउने कता हो, उकालो ओह्रालो उतापट्टि।
पुरै उकालै त हो नि, अनि पुरै मान्छेहरू छ।
अस्ति ठाउँसम्म जानु मन लाग्थ्यो मलाई।
कुन डेभिन्सका अर्को टावर, व्हाइट टावर?
टावर होइन, त्यो एउटा त्यो ढुङ्गाले ढुङ्गाले बनेको ठाउँ थियो नि।
ए त्यो त स्यालबेन उसलाई लगाएको थिएँ त मैले,
ए हामी गएको हो क्या त।
स्ल्याबेन।
म त पुरै नबुझिरहेको त्यो त त्यही हो त, सेन्ट्रुमबाट माथि होइन
त्यही हलापनाबाट हिँडेर गए पुग्छ।
हिँडेर हाम्रो त अकुपन्यासबाट हिँडेर गए नि पुग्छ।
कति घन्टा लाउँछ?
ए हिँडेर 15-20 मिनट।
15-20 मिनट शनिबार जाउँ न।
15-20 मिनट लाउँछ?
हाम्रो अकुपन्यासबाट त्यहाँ पुग्नलाई 15-20 मिनट, त्यहाँबाट फेरि उकालो उक्लिनलाई 15
जम्मा 1 घन्टा लाग्छ।
एक घन्टा समथिङ लाग्छ।
सो अब हामी चढ्ने तयारीमा छौँ। पुरै भर्याङ भर्याङ गरेर चढ्नुपर्छ यहाँबाट, यस्तरी गएर चढ्नुपर्छ। अलिकति अप्ठ्यारो छ है, फेरि भर्याङ सिधा खालको छ क्या यो, त्यही भएर म भिडियो खिचिनँ अहिले। ल अभिक,
भर्याङ चढेर हिमाल चढे जस्तो चढ्नु पर्ने यार।
एकजना मात्रै खिच्न भ्याए।
कुछ भी कुछ भी।
माछा माथि किन?
अँ यता माथि पनि हेर, माथि हेर, माथि हेर, अनुहार पनि देख्नु पऱ्यो नि।
हात समातेर आऊ रे।
तेरो हातेको भन्यो।
माथि हेर न। ए राहुलले माथि हेर।
डर लाग्यो my God. कस्तो भर्याङ हो यो?
लु, अब एउटा आउन बाँकी छ अझै। लु, डन आयो डन, जा मुला भन।
मेरो पनि भर्याङ यताबाट।
अर्को डन भएपछि
के हो यो, कुन किसिमको भर्याङ हो?
यस्तो
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
ठाडो भएर मान्छेहरूलाई ठाडो भएर। लु जाउँ जाउँ
कति सानो स्पेस रहेछ।
गो। म खिच्नु पऱ्यो नि एकछिन अलिकति, अब पुग्यो माथि खिच्छु डाइरेक्ट अब।
कस्तो ढिला आएको
ओके, हामी टपमा आइपुग्यौँ। टावरको धेरै तल्ला छैन, सो
साइडमा हो क्या?
यताबाट जानुपर्छ अहिले, यतापट्टि जानुपर्छ। तर यहाँ चढ्न चाहिँ
क्यास्टल त्यही त हो नि।
कहाँ हो रे?
पैसा लाग्न सक्छ।
कहाँ हो रे?
ऊ त्यो तिनवटा त्यो चारवटा
क्यासलको तल्लोपट्टि टक्क हाम्रो कम्पनी छ।
केही देख्दैन, के खिच्न, जुम गर्नु।
त्यहाँ होइन, उता हो कम्पनी त। उता एउटा photo.
This is castle हो हुन चाहिँ ब्रातिस्लावाको, तर केही देख्दैन यहाँबाट।
बादल लाग्यो भने त्यो कुहिरो लागेको छ, त्यसले चाहिँ देख्दैन।
गाइज,
मोबाइल
रुखमा नि त्यही त हो नि, माथि उक्लिनेलाई के
ओके, हामी टावर चढेर झरेको अवस्था लास्ट छ है, माथि हावा चलेर चाहिँ। ओ यहाँ टावरभन्दा यहीँ रुख चढे हुन्छ भन्दै थियो कोही कोहीले। बराबर छ,
बिचमा यही
बराबरै छ रुख पनि।
हाँगै
सकिन्छ चढ्न? म त सक्दिनँ, आउँदैन आउँदैन रुख चढ्न पनि।
रुख चढ्न त
पहिला त हामी त नजिक नजिक रुखमा त बाँदर जस्तै जम्प जम्प गर्थ्यो हो। यस्तो जस्तै त्यहाँ दुइटा छ नि, एउटामा चढेर अनि उतापट्टि जम्प गरेर जान्थ्यो हामी पहिला।
अँ
रुखमा
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ।
लात्तो खेल्नु भएन, रुख लात्ती।
रुख लात्ती हाँगामा कि रुखमै?
त्यसलाई रुखमा चढेर हाँगा हाँगामाबाट लात्ती हानेको यता उता भएको त।
ए
रुखमा चढ्थ्यो त्यहाँ लास्टमा थाई बक्सिङ के अरे वान प्याकमा छ नि त्यस्तो थाई। ओ यहाँ आउने साथी हो,
पुरै बारबेक्यू गर्न मिल्ने हो क्या ठाउँ यो पुरै।
यहाँबाट सागरलाई चाहिँ फोटो खिच्न लाउँछु भनेको।
सही होला।
यो के हो थाहा छ?
ओके,
अफ गरेर आयो,
पुरै चिसो चिसो हावा चलेको छ, एकदम freaking cold, feels like -3 degree।
अटोमेटिक अफ हुन्छ क्या।
हाम्रो टावर आइसकेको छ आउनु चाहिँ, तर लास्ट चिसो भइरहेछ। सो हावा चढायो भएर रुमाल पनि बानियो। घाम त लगाइरहेछ तर त्यस्तो विधि तातो छैन यहाँ, हावा चाहिँ लास्ट चलाएको छ। If you can hear the sound of the wind, see, स्वाइँ स्वाइँ आइरहेछ। केटाहरू आउँदैछन्।
चाइनिज जान्ने चाइनिज जस्तो देखेको छ यो।
ओके, हामी यो टावर पनि पुगेर हामी फर्किँदैछौँ। अब एकदम चिसो चिसो भइरहेछ, त्यहाँ खासै केही छैन, केही छैन भने त रेस्टुरेन्ट हो। अब त्यहाँ पैसातिर भित्र छिर्न पर्ने हुन्छ, सो हामी चाहिँ गएनौँ। यहाँबाट यहाँ बाटो पनि छ गाडीको लागि। केटाहरू यता छन्, एउटा मान्छे उता माथि छ एकजना। अब हामी यहाँबाट तलतिर झर्छौँ।
गरेको यहाँ होइन,
ऊ तलतिर छ अर्को 5 स्टारवाला, त्यहाँ जाउँला।
ढुङ्गा।
होइन मैले त्यही हो नि यता
ए तलतिर भने यो होइन नि, ए तलतिर अँ त्यही हो। त्यस भए त्यहीँ बस्ने हो आज, बार्बिक्यू हान्ने हो।
यहीँ बस्ने हो। अन्त अब यसो के अरे के के हो खाने,
के भएर विजयलाई भात दियो रे चस्मा?
भाँचेको कुरै यहाँ रहेछ क्या।
यस्तो कुरा गर्ने हो?
रेकर्डै गरे कस्तो भाँची भाँची भन्नु पऱ्यो
भाँचेको पहिला भाँचेको होइन नि त यहाँ
खोइ के भएछ, के रहेछ?
हो त, काटेर फुटा हो र भनेको। लाउँदा खोल्ला,
गयो,
यसो गरेको यसो गरेको लास्टै ठुलो हो त, कस्तो ठुलो हो त भनेको यसो हेरेको त भाँचेछ।
त्यस्तो गर्ने हो?
लाउँदा खोल्ला।
युज गर्न जान्दैन। पुरै होटल सोटल छ यहाँ चाहिँ होइन, जाने हो?
त्यो हामीले रिजर्भेसन गरेको त्यही त हो नि।
त्यो त सानो भयो, उता छ अगाडि त्यो ठुलो एरिया भएको ठाउँ छ त्यहाँ छ।
जानी जानी होइन, अन्जानमा भयो, मलाई नै थाहा छैन, सरी त्यसको लागि। अब कसले लाउँदाखेरि भयो,
कस्तो अन्जानो भएको कसले जानी जानी गरेको त्यो त मबाट नि
बिजले भिडियोमा यस्तो
हो, ख्याच्याक ख्याच्याक हिँडेको।
लङ्गडी स्टाइलले यसलाई बिजले
अँ
घरमै गर्छु म, लङ्गडी स्टाइल
अब पैसा तिर्ने कि नतिर्ने? माया आउँछ कि आउँदैन?
तिर्छु त।
खाओ माँ कसम।
कति?
कति हो? 37 भनिसक्यो भाइले। अब त्यही 400 युरो त म अब मरेपछि नि तिर्न सक्दैन होला हौ।
37 के युरो?
850 तलब मेरो।
एक दिनको तलब मात्र हो।
अनि जा अब एक दिनको तलब रे,
केन फेरि उसले न्यु पाएको फेरि भिडियो बनाउँदै हिँडेको उसले।
जा अब एक दिनको यो तलब।
अच्छा
क्या बोल रहा है
बात त सही है।
क्या बोल रहा
देखो ना, देखो ना, देखो ना, क्या हुआ।
देखो ना प्लीज, देखो ना।
ओ खानेकुराहरू खाएर कम गर न यार केटा यार।
गिरीश का गाना सुनेगा? गिरीश का, गिरीश का गाना सुनेगा? गिरीश का दिल ना दिया, त्यो खुब आएको छ नि भाइरल।
आउनु पर्ने जस्तो
यही होटल ल छिर्ने कि नछिर्ने अहिले कि पछि बेलुकातिर आउने? उता रेट लेखाएको छ, म सस्तो छ, 100-200 युरो मात्रै हो। सस्तो खालको, सस्तो खालको होटल यो। उ त्यहाँ पनि छ मेनु, यहाँ पनि छ,
होटल बन्द रहेछ, चालु नै रहेछ, क्लोज
ऊ यहाँ छ।
चालु नै।
ओबी तो बानी खै पैसा लेखायो हुन्थ्यो उतापट्टि हो क्या, पैसा उता लेखायो होला। सस्तो छ।
ए यहीँ त 120 युरो लेखेको त के को हो यो?
ए अँ त्यही हो,
यो त रुमको होला यो त।
त्यही हो, 120 सस्तो छ त अनि।
एक नाइटको होला त्यो।
सो यो चाहिँ हाम्रो केबल कार जस्तै ओपन केबल कार हो, यहाँ बसेर सर जानु मिल्छ। यहाँ चाहिँ हाम्रो केबल कार जस्तै बिना पैसा त्यस्तै हो, बिना पैसा चित्तमा त के पनि छैन यहाँ।
बिना पैसा
ऊ त्यहाँतिर ल केबल कार जस्तै छ हल्का, यहाँबाट टर्र चढेर जानु मिल्छ, हल्का एउटा एक्सपिरियन्स लिने भए चाहिँ। तर अहिले बन्द होला, यहाँ पनि होलिडे लगाइरह्यो होला। जम्मै यताबाट कताबाट हेर्न मिल्छ खै,
डाँडाबाट
यहीँभित्रबाट जाने चढ्नलाई चाहिँ।
एकतिरबाट जाने, एकतिरबाट आउने।
ऊ त्यहाँ छ ल, ठ्याक्कै देखिरहेको छ यहाँ सिट चाहिँ। सो this is just like cable car. यो कामजिक टावर नजिकै छ, आज बन्द रहेछ, खासै धेरै मान्छे पनि छैन आज। सो this is it. अब कति रुपियाँ पर्छ थाहा छैन मलाई, 5 कि 7 युरो भनेर सुनेको थिएँ मैले, एक्ज्याक्टली थाहा भएन। चिप्लेटी हो क्या हो यो, के हो यो? यहाँ बस्नु नमिल्ने, बस्न मिल्ने यहाँ, यहाँ झर्न पनि मिल्छ होला।
यो त ऊ हो, त्यो तपाईँहरूले त्यहाँ हुन्छ नि, चढेर ऊ हेऱ्यो भने थाहा हुन्छ।
ए साइकलिङ हो ए हो, माथि चढाउने साइकल पनि लाने होला यहाँबाट, रेसिङ सेसिङ
साइक्लिङ गर्ने ठाउँ हो क्या पुरा, त्यो माउन्टेन साइक्लिङ गर्ने यहाँ रिसर्ट होला माथि।
सो
स्टार्ट यहाँबाट रेसिङ।
साइक्लिङ गर्ने ठाउँ हो कि?
यो एरिया होइन, यो गोलो गोलो वाला के अरे, यस्तो यस्तो वाला सानो सानो गोरेटो। यो चाहिँ सर तल यहाँबाट चाहिँ, यहाँबाटसम्म चाहिँ हिँडेर आउने, यहाँबाट फेरि तलतिर जाने क्या पैसा तिरेर। नयाँ खालको पोल बनाए जस्तो होइन, एकतिर चाहिँ सिमेन्टेड अनि त्यसपछि उडन पोल राखेको छ।
ए अब भ्यू
सो अब यहाँको सेटअप चाहिँ खतरा लाग्यो अब चाहिँ।
ए अब हिउँ परेपछि
ओ सही छ है बन्नु अब चाहिँ।
हिउँ परेपछि यो बनेको
फेरि पछि बढेको पहाड
पहाड ताल जे हुन्छ नि सबै त्यो हिउँ पऱ्यो।
हिउँबाट पक्लेको ताल भन्नु न।
यहाँ चाहिँ गाडी पनि आउन मिल्यो।
पहाड जस्तो छ भन्ने के
पहाडमा हिउँ परेपछि हिमाल बन्ने हो कि?
मैले त्यही भनेर यहाँ
पहाडमा हिउँ परेपछि हिमाल बन्ने हो कि?
त्यस्तो होइन,
हाम्रो सगरमाथा पनि हिउँ परेन भने पुरै खण्डर देखिन्छ नि त, खैरो।
कहाँ यहीँ हो हामी।
होइन होइन, तर एकछिन यहाँ बसौँ।
यहाँ बसौँ न, यहाँ
यहाँ के भयो? यहाँ घाममा नबसे कहाँभित्र छिर्यो त अनि?
धेरै झगडा गरेर क्या त्यहाँ मान्छे मजाले आफ्नो
अँ पुरा क्वाइटमा छ यहाँ, झ्याउ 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 गर्छ।
गऱ्यो भने यहाँको मान्छेले मन पराउँदैन नि।
अँ
त्यहाँ अस्ति नै भन्नै आएको छ।
धेरै हल्ला भयो होइन, सही हो। नेपालीहरू जहाँ पनि हल्ला गर्ने है, त्यही भएर यहाँ चुपचाप छ क्वाइट बस्न आएको छ मान्छेहरू। यहाँ चाहिँ च्याउ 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 डस्टबिन।
ग्रुपमै छ, त्यही पनि बिस्तारै बोल्छ क्या यिनीहरू चाहिँ।
यस्तो छ यहाँको भ्यू। यतातिर त म त आएको थिइनँ अस्ति न चाहिँ, उता छ अर्को अझै। ऊ त्यो छ नि, उयो त्यो कुलो जस्तो छ नि, यता हेर, ऊ त्यो कुलो जस्तो, त्यो पनि तिम्रो फोटोमा देखायो होला। ऊ त्यो कुलो, त्यो सिपडी खेलेर जाने हो कि, सिपडी खेलेर जाने हो, ऊ त्यहाँबाट देखिन्छ।
हो र।
आऊ बन्द होला अहिले।
यहाँ नि महँगो छ क्या, बियर एउटाको 5 युरो लिन्छ होला ग्लासको। ऊ सुन्तला खाइरहेछ त, सुन्तला खाइरहेछ त, बदाम चाहिँ छैन। अँ, एउटा स्पट यो हो। अँ, यतै हो। अँ, यो पनि हो, अलि उता छ अब अर्को। ल, यहाँ एउटा फोटो खिचौँ।
0.5 कस्तो राम्रो।
पोर्ट्रेट।
पोर्ट्रेट होइन कि यो त 0.5 हो। हेलो, कति दामी भ्यू छ होइन, दामी, खतरा खतरा।
ठिक छ, राम्रो लाग्यो ठाउँ। बफेट कामजिक के हो त्यहीँ जाने। ऊ त्यो ऊ हेर्ने भने होइन, त्यो चिप्लेटी खेल्ने ठाउँ हेऱ्यो, पुग्यो।
पुगेको छैन मैले त त्यो पाटो भएर
उता यही हो। ऊ यो ट्विन जस्तो छ नि अर्को, त्यहाँबाटै हो छिरेर जाने। चिप्लेटी खेल्ने बाटो हो यो चाहिँ। कति बज्यो? 12:30।
भ्याउँछ, 3 बजी निस्क्यो नि।
ऊ यस्तो छ रेटहरू।
यो मङ्की जस्तो के रेटमा हो।
अँ, मङ्की क्लाइम्बिङ बच्चाहरूकै हो क्या यो पनि। ऊ यो हो क्या यस्तो, यसरी नै चिप्लेर जाने हो यहाँबाट।
यो त उसमा रहेछ कि यो चाहिँ के अरे समर सिजनमा चाहिँ
ऊ त्यो सरर घुमेर जाने बच्चाहरू हो कि ठुलो मान्छे पनि थाहा छैन है।
बच्चाको मात्रै हो यो,
बच्चा कस्तो लाग्यो मलाई। नो इन्ट्री भनेको छ अहिलेलाई। एकछिन ल, म खिचेर मात्र आइहाल्छु। यस्तो छ, नो इन्ट्री भनेको छ, फेरि कराउला।
ठुलोकै लागि होला यो, बच्चा त कहाँ
अँ, मेबी ठुलो पनि होला, थाहा छैन मलाई।
बसिन्छ कहाँ भनेको
अहिले यही चौर हो ल, यो हरियो थियो पहिला अस्ति न, यो त खैरो भएछ अब त।
छैन नि त अहिले
ओह, यो मङ्की क्लाइम्बिङ यताउता बच्चाहरूको ठुलोहरूको। ओ फोटो खिचिदेऊ रे।
उसको मोबाइलबाट खिच्नु। के खिच्यो भनेको त्यस्तोमा नि ठिकै भइहाल्यो नि त, एउटा रहर लागेको छ बिचरा।
यो बच्चाहरू खेल्ने ठाउँ पार्क भयो, अस्ति नै पनि आइसकेको ठाउँ हुन चाहिँ। पुरै एडभेन्चर गर्ने चाहिँ छ रहेछ यहाँ यताउता। अहिले त पुरै सबै बन्द छ नि, कहाँ गर्छ नि थाहा छैन। अँ, सबै टिकट त हो नि। उफ, यहाँबाट यस्तो छ हालत अहिले। योबाट कुलै हेर्दाखेरि कुलै कुलो होइन, यहाँबाट सरर घुमेर जान मिल्छ। के अरे खुल्लै आम फेर्ने नि।
जङ्गल हो
अनि जङ्गल छ यस्तो। हामी गएको अहिले टावर। ऊ त्यहाँ त्यो नयाँ बनायो क्या अहिले, कस्तो फोहोर थियो अस्ति न। यहाँ चाहिँ विकेन्डतिर अस्ति नै आउँदाखेरि चाहिँ पुरै भिडभाड थियो। नर्मल्ली भेटनामिजहरूको म्याक्सिमम् भिड देखाएको थियो, अनि यहीँको मान्छे पनि पुरै घुम्न आउँछ यहाँ। आज चाहिँ खाली खाली नै रहेछ यहाँ। अस्ति नै हामी आउँदाखेरि पुरै भिड थियो, विकेन्ड है केमा आएको थियो, पुरै भिड थियो यहाँ भेटनामिजहरू म्याक्सिमम्।
समरमा आउँछ कि मान्छे, अलि चिसो पनि छ नि त, अलि चिसो
अँ, समरतिरै हो।
पानीको व्यवस्था र टोयलेट बनाइदिनु पर्छ कि त्यहाँ, अनि त्यो सफा गर्ने हेर्ने मान्छे लगाइदिनु पर्छ।
छ। सुतेको नि
पशुमन्दिर पनि हाम्रो त्यहाँ त एउटा पशुमन्दिर पनि छ कि, होइन, बनाइरहेछ अनि बस्ने ठाउँहरू बनाइरहेछ।
समरमा आउनु पर्ला एकचोटि फेरि हेर्नु, समरमा चाहिँ हरियाली।
अँ, यो पुरा हरियो देखिन्थ्यो क्या, गजब देखिन्थ्यो, अहिले पुरा अरे अरे।
जुन जुलाईतिर आएको भएन
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe with a notebook.
सही छ कुकुर पनि।
कस्तो खतरा छ है कुकुर।
She's chasing skies
यो 2x भइरहेछ फेरि।
while I stay in my lane.
कुन? ए, यहाँसम्म रहेछ अहिलेको त्यो चिप्लेटी त।
यही हेर्नलाई बोला होला यो मान्छेले।
At my chain. Oh, traveler, you carry the In your stride.
यही गर्नलाई बोलाएको। Visibility यहाँसम्म रहेछ। आछु छु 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 छु।
Hold inside. If I don't ask your name today, I may never get the chance.
यहाँबाट तल झऱ्यो अनि उताबाट फेरि माथि जाने।
अँ, यहाँ चाहिँ यस्तो थियो क्या, सबैजना यसरी बसेर अनि भिडियो बनाऊँ भनेको क्या म चाहिँ।
शाबाश बेटा।
ओके।
त्यो म खाँदैन हौ।
अब यो चाहिँ हाम्रो
के हो, मैले खाएको आधा हो कि म खान्न
आछु छु छु चिसो रहेछ केरा पनि।
Languages I can't speak. She writes down cities on her
खतम पर्ने रहेछ केरा त।
and dreams she'll never keep. I sip my coffee, miss my Still ain't
त्यो केरा।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
गुवाममा।
बाँदरले खाएको।
And soon be here.
मेरो नि आइरहेको रहेछ।
बाँदर त केरा त्यसरी खान्छ।
ओके, हाम्रो आजको ट्राभलिङ सकिएको अवस्था, पुरै जाडो भयो आज। खासै पानी पनि सकेन, दुई बोतल पानी पनि सकेन, एउटा पेप्सी खोल्दै खोल्दैन, एउटा बोतल खोल्दै खोलेन। हल्का चक्लेट खाइयो, केरा खाइयो, ब्रेड खाइयो। सो अलमोस्ट प्याकिङ डन। ठिक लाग्यो ठाउँ चाहिँ? अर्को पालि आइन्छ। ल, सो समरको लागि चाहिँ गजब ठाउँ हो यो खास एक्ज्याक्टली भन्ने पर्दाखेरि चाहिँ। अब अहिले त पुरा सुक्खा सुक्खा भइरहेछ, पुरै हाँगा बिङ्गा पुरै सुक्खा छ। सो त्यही हो, नेक्स्ट टाइम कतै गयो भने फेरि यहाँ भेटौँला। अहिलेको लागि चाहिँ okay guys, everybody bye bye, bye bye, bye bye, bye bye. Okay, see you in the next vlog. Jay Nepal.